म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै गीत एकछिन बन्द गरिदिनु होला। यतिखेर हाम्रो यस समुद्घाटनको औपचारिक रूपमा समुद्घाटन हुँदैछ।
त्यस्ता मान्छेहरूलाई हामीले तपाईँको चाहिँ नेता सम्झिरह्यौँ, त्यस्ता ठग, त्यस्ता भ्रष्टहरूलाई हामीले नेता सम्झिरह्यौँ, जसको कारणले गर्दाखेरि देशले सही नेतृत्व पाएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले हतियार होइन औजार उठाउनुपर्छ। हतियार होइन औजार भन्नुहोस् त, हतियार होइन औजार, सबैले भनौँ त एकचोटि, काठमाडौँले सुनिन्छ। हतियार होइन औजार, रगत होइन पसिना, रगत होइन पसिना, सबैले भनौँ, सबैले भनौँ, रगत होइन पसिना, सबैले भनौँ। हो, रगत होइन यो देशमा अब पसिना बगाउनुपर्छ, हतियार बोक्ने होइन औजार बोक्नुपर्छ। उत्पादनको कमी छ यो देशमा। हामी यो पूर्वतिर चाहिँ तपाईँको अलिअलि यसो भात खाँदैछौँ विदेशतिर गएर, तर तपाईँको चाहिँ पुरै नेपालको स्टडी गर्नु, अध्ययन गर्नुभयो भने आज कुपोषणले गर्दाखेरि मान्छे 40 वर्षको उमेरमा, 50 वर्षको उमेरमा मरिरहेको छ। भात खाने छैन, भात उत्पादन हामीले गरेनौँ। हामीलाई खालि ठुलो कुरा गर्ने, यताको कुरा उता, उताको कुरा यता, खुरापात गर्ने, अर्को चाहिँ खुट्टा तपाईँको चाहिँ छेक्ने, बाटो छेक्ने, खुट्टा तान्ने, यो मात्रै सिकाउने मान्छेलाई हामीले नेता भन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेताले तपाईँको नाङ्गो आङलाई चाहिँ नि होइन एक सरो लुगा लिएर यसो लगाइदिएर तपाईँको चाहिँ सेवा गरेर हुँदैन। त्यसलाई हामी चाहिँ नेता भन्दैनौँ। भ्रष्टाचार गरेको पैसाले किनेको एक सरो लुगा चाहिँ जाडोमा लगाइदिनु नि त भनेर चाहिँ एउटा ज्याकेट लगाएर तपाईँको चाहिँ लगाइदिने मान्छेलाई हामी नेता भन्दैनौँ, भन्नु हुँदैन। नेता त्यो हो जसले ज्याकेट बनाउन सिकाउँछ क्या, बुझ्नुभयो नि है? तपाईँ भोक लाग्दाखेरि तपाईँलाई खाना लिएर खुवाउने मान्छे नेता होइन। नेता त्यो हो जसले तपाईँलाई अन्न उत्पादन गरेर बनाएर आफै खान सिकाउँछ, त्यस्तो मान्छेलाई नेता भन्नुपर्छ। आज देशमा त्यस्तो नेतृत्वको खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी जागौँ। गलत मान्छेलाई हामीले भोट दिइरहेको कारणले, गलत पार्टीहरूलाई भोट दिइरहेको कारणले गर्दाखेरि हाम्रो देश छिमेकी चाइनालाई हेर्नु न, कति वर्ष अगाडि गइसक्यो, 150देखि 200 वर्ष अगाडि गइसक्यो, गएन है? चाइना र नेपालको इकोनोमी, चाइना र नेपालको अर्थतन्त्र, हाम्रो चाहिँ आर्थिक अवस्था दाँच्न मिल्छ अहिले है? हाम्रो छिमेकी कहाँदेखि कहाँ पुगिसक्यो, विश्वमा एउटा शक्तिशाली राष्ट्र बनिसक्यो। हामी नाथे है, माग्ने र थाङ्नेको देश बनायो यहाँका मान्छेहरूले। हामी अब माग्ने र थाङ्नेको देशमा बस्ने हो है? विदेशीको घरमा चाहिँ तपाईँ हामी गएर काम नगरिकन उसको देशमा चाहिँ नोकर गर्न नगइकन हामीले भात खाने स्थिति छ आज? छैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब परिवर्तन ल्याउनुपर्छ। परिवर्तन ल्याउने भनेको तपाईँले हो, म एक्लैले ल्याउन सक्दिनँ। त्यो परिवर्तन ल्याउने सबैभन्दा ठुलो शक्ति भनेको तपाईँको मत हो, तपाईँको भोट हो। त्यो भोट परिवर्तन गरेर यसपालि तपाईँहरूले ठुलो परिवर्तन ल्याउनु हुनेछ भन्ने कुरामा म विश्वास गर्छु। तपाईँहरूले परिवर्तन ल्याउने हो। परिवर्तन ल्याउनका लागि हामी यहाँ आएका छौँ। त्यतिकै हावामा चाहिँ 101 छिन जिन्दाबाद जिन्दाबाद भनेर आउँ, त्यो टाइम पास गर्नलाई आएको छैनौँ, फोटो खिच्नलाई आएका छैनौँ। हामी यहाँ फोटो खिच्छौँ, खिच्न त, तर फोटो खिच्नका लागि मात्रै, रमाइलो गर्नका लागि मात्रै आएका छैनौँ। हामी परिवर्तन ल्याउँछौँ। नेपालीले परिवर्तन ल्याउँछ। म जोडले सोध्न चाहन्छु, केराबारीले परिवर्तन ल्याउँछ? नेपाली जनताले परिवर्तन ल्याउँछ अब? हो। भ्रष्ट दलालहरूलाई, देशका सिमानादेखि लिएर देशका नदीनाला सबै बेच्नेहरूलाई, करोडौँ करोड अरबौँ अर्ब भ्रष्टाचार गर्ने मान्छेहरूलाई अब केराबारीले बोक्नु हुँदैन, नेपाली जनताले बोक्नु हुँदैन। म यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। बोलाउन नबिर्सिनु। त्यस पछाडि त्यहाँ सार्वजनिक भेला गरौँ अनि जुधाउँ भिजन।
होइन? अनि जुधौँ मिसन। जो मान्छेले 35-35 वर्षदेखि राज्यले जोखना हेर्दै गरेको पानी कहिले 50 करोडको डिपिआर बनाएको छ, कहिले के को बनाएको छ, 98 दिनमा त्यो पनि जनतालाई ल है एउटा पाइप किनिदिनु है, अर्को पाइप किनिदिनु है, आउनुहोस् है भिरमा काम गर्न जाउँ भनी भनी 98 दिनमा 35 वर्षदेखि ल्याउन नसकेको पानी ल्याइदियो नि, त्यो हो हर्क साम्पाङ है। जनतामा छ स्रोत, जनता नै हो शक्ति भन्ने कुरै थाहा छैन उहाँहरूलाई, के भिजनको कुरा गर्ने छ भने आउँदा हुन्छ। एउटा कार्यक्रम राख्नु, कुनै मिडियाले राख्नु, केपी ओलीलाई पनि बोलाउनु, प्रचण्डलाई पनि बोलाउनु, को को छ नेताहरू सबैलाई बोलाउनु, पार्टीको अध्यक्षलाई, हर्क साम्पाङलाई पनि बोलाउन नबिर्सिनु। अनि जुधाउँ न भिजन है, के छ उहाँहरूको भिजन? मैले त केही पनि देखिनँ। विदेशी प्रभुलाई नमस्ते गर्ने, दूतावास धाउने, मन्त्री हुने, यस्तो पो रहेछ। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, नचाहिने कुरा होइन। भिजन के अरे भन्दाखेरि जहाँ भाइ त्यहाँ गएर यस्तो गर, जो तोडफोड गर, पुलिसले पक्ड्यो भने म छु अरे। हेर्नु न भिजन, हेर्नु न, युवालाई दुरुपयोग गरेर राजनीतिक गुन्डा बनाएको छ साथीहरूले है। एउटा युवा बिचरा तपाईँको चाहिँ 10 क्लास पढेर यस्तो चाहिँ उ गरिराखेकोलाई आइज त नेता यस्तो खतरा अबेर सबै लगाइदिएर है हिँडाउँछ, अनि मान्छे कुट्नु थाल्छ, पुलिसले पक्रिनु पाउँदैन, किनभने उसकै सत्ता हुन्छ, उही मन्त्री हुन्छ, नपक्री भने पुलिसले पक्रिने कुरो भएन है। यो देशको प्रहरीलाई त तपाईँको छैन उनीहरूको आफ्नो तपाईँको छैन होइन आफ्नो नोकर बनाएर हिँडाएको छ। नेपाल प्रहरी यो देशको प्रहरी हो। हाम्रो श्रम संस्कृतिको सरकार आइसकेपछि नेपाल प्रहरीमा कुनै पनि राजनैतिक हस्तक्षेप हुँदैन। आज नेपाल प्रहरीको एउटा फुली बढाउनका लागि नेताको घरमा गएर होइन जो भन्नुपर्ने होइन, को आइजिपी बन्ने को के बन्ने भन्ने बारेमा यस्तो गरी हिँड्नुपर्ने भन्ने खबर हामीले सुनेको छौँ कि छैनौँ? त्यो दिन जान्छ। इमान्दार प्रहरीलाई हामी तपाईँको चाहिँ सम्मान गर्छौँ है, त्यो विचार हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि मैले के भन्दै थिएँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरूको केही समय लिनै पर्छ, तपाईँहरूले केही सुन्नै पर्छ, केही बुझ्नै पर्छ र बुझेको कुरा तपाईँले अरूलाई पनि सुनाउनु पर्छ। किनभने knowledge has to be expanded. ज्ञान भन्ने कुरा फैलिनुको लागि हो, उसभित्र राख्नको लागि होइन, झोलाभित्र राख्नको लागि होइन, मनभित्र राख्नको लागि होइन। हाम्रो छैन यहाँका नेताहरूले के गरेको छ, केटाहरूलाई कुदाएको गरेर होइन कुदाएको छ, झगडा गराएको छ, प्रहरीलाई पक्रिनु दिँदैन प्रहरीले, अनि त्यही मान्छे तपाईँको पछि गएर ज्यानमारा हुन्छ। एउटा सोझो सिधा युवा हेर्दा हेर्दै ज्यानमारा हुन्छ, अनि चरी र घाइते बनाएर फेरि उनीहरूले नै प्रयोग भयो भने भयो, भएन भने सोही। त्यस्तो तरिकाले युवालाई हामीले दुरुपयोग गर्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको छोराहरूलाई त्यसो गरोस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको नातिलाई त्यसो गरोस् भन्ने लाग्छ? हामी कहिले पनि युवालाई ढुङ्गा हान्न लगाउँदैनौँ। मन्त्रीको एपोइन्टमेन्ट लिँदाखेरिसम्म पस्न नपाएको, अनि खानेपानी मन्त्री मुर्दाबाद भनेर चाहिँ यस्तो लेखेर उभिएको, पुलिसले घोक्राउँदै लग्यो है। त्यो सिंहदरबार भनेको तपाईँको हो कि होइन? नेपाली जनतालाई तपाईँको छैन त्यो भित्र पस्नै नदिने, त्यहाँभित्र फाइल बोकेर कुद्दा कुद्दा, फाइल बोकेर कुद्दा कुद्दा है। धरान उपमहानगरपालिकाको मेयर भएर पनि, पहिला त म एक्लै स्वतन्त्र अभियन्ता मात्रै थिएँ, मेयर भइसकेर पनि फाइल बोकेर कुद्दा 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 कुद्दा। पार्टी हाम्रो पार्टीको होइन, यो त स्वतन्त्र हो, स्वतन्त्रलाई पैसा दियो भने त भोलि फेरि यसैले चुनाव जित्छ भनेर विभेद गर्यो मलाई। म जतिको मान्छेलाई विभेद गर्ने त्यो के अरे तपाईँको सिंहदरबार, त्यहाँभित्र बस्ने मान्छेहरू भनिसकेपछि तपाईँको हो त्यो सिंहदरबार हो। त्यो कुरा लागेर नेपाली जनताको फ्रस्ट्रेसनले गर्दा मलाई लाग्छ होइन मान्छे त्यसरी आन्दोलित भए। त्यस्तो खालको जनताको सेवाबाट विमुख सिंहदरबार कसले बनायो? यिनै ठुला दलहरूले होइन? त्यो सिंहदरबारमा आजसम्म कुन कुन दलहरूको मान्छेहरू त्यहाँ छिर्यो? तिनै दलहरूले बनाएको होइन सिंहदरबारलाई टाढो। अब त्यो सिंहदरबारलाई सेवा केन्द्रको रूपमा स्थापित गर्छ श्रम संस्कृतिले। श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, त्यो तपाईँहरूको नेपाली जनताको सबै चाहिँ नेपाली जनताको पहुँचभित्र रहन्छ, कुनै पनि विभेद हुँदैन, कुनै विभेद हुँदैन है। यो मेरो यो तेरो होइन। नेपालभरिकै तपाईँको चाहिँ सिंहदरबार नेपाली सबैको हो कि होइन? त्यो एमालेको मात्रै हो, त्यो कङ्ग्रेसको मात्रै हो, त्यो राप्रपाको मात्रै हो, त्यो रासोपाको मात्रै हो, त्यो माओवादीको मात्रै हो? त्यो त छैन पनि होला है। पार्टी पनि हराइसक्यो, खोइ के के हो के के हो होइन। अब पुरानो रक्सी बोतल फेर्दै आएको आएकै त्यही अनि एउटै अनुहार, घरि मास्क लाएर आएको छ, घरि टिका लगाएर आएको छ, मान्छे चाहिँ त्यही हो भयो। अब ढाँट्न छोड्नुहोस्, अब नेपाली जनताको सिंहदरबार बनाएर देखाउँछौँ।
धेरै धेरै धन्यवाद। मैले अघि पनि उद्घोष गरेको छु, अतिथि आसनहरूलाई मैले खुला द्वार राखेको थिएँ। यसरी नै अग्रश्रम अगुवा हुनुहुन्छ आङदेम्बे एमकेज्यूलाई पनि म अतिथि आसन, बाङदेल एमकेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै अब भने हामी विभिन्न आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात रूपमा शहीद साथै जेनजी आन्दोलनमा शहीद हुनुहुने प्रति चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारणमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दै म समय सुरु गर्नेछु। समय सकिएको छ। तमाम उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आजको यस बृहत आमसभाको औपचारिक कार्यक्रममा सरसर्ती अगाडि बढ्दैछौँ, जसले गर्दाखेरि अब भने आजको जति पनि उपस्थित रहनुभएका सम्पूर्ण उपस्थित ज्यूहरूलाई हामी केही समय धैर्यता बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसरी नै म आजको यस औपचारिकलाई म फेरि पनि अगाडि बढाउन चाहन्छु। आजको यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभामा उपस्थित रहनुहुने सम्पूर्ण उपस्थित ज्यूहरूलाई स्वागत सम्मानका साथ आफ्नो भनाइ राखी स्वागत मन्तव्य राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टी केराबारी गाउँपालिका सल्लाहकार बुद्धिजीवी तथा अगुवा श्रमदाता तिलक मुरी मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस विशाल आमसभाका सञ्चालक मित्र, केराबारी गाउँपालिका कमिटीको घोषणा सभा तथा सङ्गठन विस्तार अभियानका यस कार्यक्रमका तथा हाम्रो पार्टीका केराबारी गाउँपालिका अध्यक्ष पूर्ण पूर्वछाने मगरज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रमपिता श्रद्धेय हाम्रो पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू लगायत विभिन्न तह र तब्कामा रहेर सङ्गठन विस्तारको अभियानमा, श्रमदान अभियानको महाअभियानमा नेतृत्व गरिरहनुभएका विभिन्न महानुभावहरूमा र आजको यो विशाल कार्यक्रममा आफ्नो सम्पूर्ण कामलाई थाँती राखेर यो अप्ठ्यारो अवस्थामा, यो अप्ठ्यारो ठाउँमा पनि उपस्थित भएर कार्यक्रम सफल गराइदिनु हुने सम्पूर्ण केराबारीवासी, छिमेकी गाउँपालिकाका आदरणीय मित्रहरू सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी आज यस केराबारी गाउँपालिकामा एउटा ऐतिहासिक कार्यक्रम गर्दैछौँ। सायदै केराबारीमा पालिका स्तरको कमिटी यो स्तरले घोषणा भएको थियो होला। ठुल्ठुला पार्टीहरू त छन्, तर यस्तो घोषणा थिएन। यो हामीले एउटा इतिहास कायम गरेका छौँ। यो कार्यक्रमले मलाई लाग्छ अब हामी सबैले एउटा बाचा पक्कै गरेका छौँ। हामीले हाम्रो हातलाई हिजो कुठाउमा धेरै लगायौँ, अब सही ठाउँमा हामीले हाम्रो हातलाई लगाउनेछौँ भनेर बाचाका साथ उपस्थित हुनुहुने सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पहिलो स्वागत गर्न चाहन्छु। त्यस्तै यो महाश्रम अभियानलाई सुरुवात गरेर यो उचाइसम्म ल्याउनु हुने हाम्रा अध्यक्ष, अतिथि, नेतागणहरूलाई म दोस्रो हार्दिक सम्मान तथा स्वागत गर्न चाहन्छु। साथै पत्रकार, बुद्धिजीवी साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म हार्दिक स्वागत गर्न चाहन्छु। म एउटै यो मञ्चबाट स्वागत मन्तव्यको कुरा गर्दा गर्दै पनि एउटा कुरा चाहिँ भनेर जान चाहन्छु। हामीले 35-36 वर्ष हाम्रा हातलाई गलत ठाउँमा लगाएको कुरा प्रमाणित भइसक्यो। अब हामीले हाम्रो हातलाई फेर्नुपर्छ। हामी चाहिँ नेतालाई धारे हात लाउँदै बसिरहेका छौँ। अघिल्लो दिन त्यही नेतालाई भोट हाल्छौँ, भोलिपल्ट धारे हात लाएर त्यही नेतालाई सराप्दै हामीले 35-36 वर्ष बिताइसक्यौँ। अब पनि हामी सुध्रिएनौँ भने देश बिगार्ने अरू होइन, देश बिगार्ने तपाईँ हामी हो, तपाईँ हाम्रो हात हो। त्यसैले नजानिकन गर्ने एउटा कुरो, तर अब जानिसकेर गर्ने भनेको अपराध हो। त्यसकारण हामी त्यो अपराध गर्ने छैनौँ। आजदेखि हामी हाम्रो हातलाई सही ठाउँमा लाउनेछौँ, सही नेतालाई, सही पार्टीलाई चुन्नेछौँ। यस मानेमा हामी सबै यहाँ उपस्थित भएका छौँ भन्ने मैले विश्वास लिएको छु। र जो जो आज उपस्थित हुनुहुन्न, फेरि पनि यो पार्टीमा सहभागी हुन चाहनुहुन्छ, उहाँहरूलाई हामी अग्रिम स्वागत गर्न चाहन्छौँ। उहाँहरूलाई फेरि फेरि हामी शुभकामना गर्न तयार भएर बसेका छौँ भन्ने पनि भन्न चाहन्छु। र अन्य पार्टीहरूमै बसिराख्ने जसले मनस्थिति बनाउनु भएको छ, कम्तीमा अब त सोच्नुहोस्, नेतालाई गाली गरेर देश बनेन, नेता फेरिएन, त्यसो भए हामी किन नफेरिने त? नेता फेरिँदैन भन्दै गाली गर्दै कहिलेसम्म बस्ने, जिन्दगी फाल्ने? हामी केटाकेटी हुँदाको नेता जसलाई छोडेर हामीले अर्को पार्टी बनायौँ, अर्को पार्टी बनायौँ, त्यही नेता फेरि हाम्रो नेता हाम्रो जिन्दगीमा कपाल फुलिसक्यो, तक्ला भइसक्यो, फेरि पनि तिनै हाम्रो नेता, तिनैलाई नेता मानेर कहिलेसम्म बस्ने? हामी विवेकहीन मान्छे त पक्कै होइनौँ। त्यसकारण गम्भीर भएर ती जो जो बस्नु भएको छ, अन्य पार्टीको समर्थन गरेर बस्नु भएको छ, उहाँहरूलाई पनि एकचोटि गम्भीर भएर देशको बारेमा सोच्नुहोस्, देश कसरी बन्छ भन्ने बारेमा सोच्नुहोस् भन्ने विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र जो जो यहाँ आज उपस्थित भएर यो विशाल कार्यक्रमलाई सफल गराइदिनु भएको छ, उहाँहरूलाई म मेरो तर्फबाट, केराबारी गाउँपालिका कमिटीको तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्दै अब फेरि हामी गल्ती गर्ने छैनौँ र अब हामी सबै जय माटो भन्न तयार हुनेछौँ भन्ने आशा र अपेक्षा साथ म अन्तिममा जय माटो भन्दै बिदा हुन चाहन्छु। जय माटो!